आज हामीलाई बारम्बार लालचना लाग्छ कि हामी नेपालबाट आएको, नेपालको हो भन्ने। आज भेल जातिमा पनि, भिल ट्राइबल्सहरूमा पनि तपाईँ प्राइभेट बिल लिएर अब राजु विष्टजीले आफ्नो गोर्खा जातिप्रति उहाँ समर्पित हुनुहुन्छ। गोर्खा जाति हामी छौँ, गोर्खा युवाहरू अगाडि आएको छ र गोर्खाल्याण्डको कुनै विकल्प छैन। भ्रमित गर्ने बयानबाजी। शहीदहरूले आफ्नो तातो गोली खाएको 38 वर्ष बितिसक्दा पनि हामी शहीदलाई खदा र माल्य अर्पण गर्नु बाहेक केही पनि गर्न सकेका छैनौँ। सरकारले this land belongs to government of West Bengal भनेर बोर्ड लगाएको लगाएको देखिरहेका छौँ है। आज हेर्नुहोस्, चरम सीमामा छ हाम्रो यो सबै कुराको। आज हामी जुन चाहिँ स्थितिमा गोर्खाहरू बाँचिरहेका छौँ, यो स्थिति जुन चाहिँ छ हौ त्यो स्थिति एकदमै चरम सीमामा छ। त्यसै कारण म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले गर्नुपर्ने भनेको के हो, अब हामीले जुन चाहिँ प्रकारले हुन्छ हाम्रो मेन मुद्दा गोर्खाल्याण्डलाई फोकस गर्नुपर्छ, किनभने गोर्खाल्याण्डको कुनै विकल्प छैन। हामीले यो कुरा बुझ्नुपर्छ। जति पनि ललिपप्सहरू हामीलाई दिने कोसिस गर्छ त्यो गोर्खाल्याण्डबाट भ्रमित गर्नुको निम्ति मात्र हुन्छ। त्यो गोर्खाल्याण्डबाट हामीलाई दिशा जुन चाहिँ हाम्रो गोर्खाल्याण्डको दिशा छ हौ त्यसलाई भ्रमित गर्ने एउटा सिचुएसन बाहेक अरू केही पनि हुन सक्दैन। हाम्रो मेन उद्देश्य हामीलाई चाहिएको आजको दिनमा हेर्नुहोस्, डेभलपमेन्ट इस्युज भयो तपाईँको, आजको दिनमा जुन चाहिँ प्रकारको ल्यान्ड राइट्स भयो, एजुकेसन भयो, एम्प्लोइमेन्ट भयो, आज जति पनि यो तराईमा भयो, डुवर्समा भयो, या तपाईँको सिन्कोना भयो, टी स्टेट भयो, टी गार्डन भयो, हरेक एउटा जग्गामा चाहिएको भनेको कुरा दिने भनेको एउटै क्षमता भएको लेजिस्लेटिभ पावर हामीलाई चाहिएको हो। त्यो लेजिस्लेटिभ पावर दिने क्षमता भनेको गोर्खाल्याण्ड बाहेक अरू केहीमा छैन। शहीदहरूले ज्यान दिएको के को लागि हो? आज शहीदहरूले ज्यान दिएको के को लागि हो? हामीलाई के डेभलपमेन्ट बोर्ड्सको लागि हो? हामीलाई भोलिको दिनमा आउने नर्थ इस्ट काउन्सिल्सहरूको लागि हो? हामीलाई आउने भोलिको दिनमा यो सबै डेभलपमेन्ट्सको लागि हो? होइन नि त। मैले भने त बारम्बार मैले भनिरहेको छु, गोर्खाल्याण्डको अब विकल्प कुनै छैन। गोर्खाल्याण्डको विकल्प खोज्नेहरू किन बा उनीहरू बिक्री भएका हुन्, उनीहरू बिक्री भएका हुन्, किन बा उनीहरू हारेका हुन्। तर युवाहरू हारेको छैन। गोर्खा युवाहरूकोमा अझै पनि रगत छ, खुन छ। जसरी तातो गोली खाएका शहीदहरूले आजको दिनमा एउटा एक्जाम्पल सेट गरेको छ, इन्सपिरेसन दिएको छ गोर्खाहरूलाई, त्यसको निम्ति हामी गोर्खा युवाहरू अझै पनि यो भ्याक्युम जुन चाहिँ तपाईँहरूले बार बार भ्याक्युम भन्ने छैन, हामी छौँ गोर्खा युवाहरू अगाडि आएको छ र गोर्खाल्याण्डको कुनै विकल्प छैन। भ्रमित गर्ने, बयानबाजी गर्ने, योले पो दिन्छ कि त्यसले पो दिन्छ कि, घरि स्टेटसँग कोही ट्याप्पै, घरि सेन्ट्रलसँग कोही ट्याप्पै, हाम्रो एउटै मात्रै कोसिस हुनुपर्छ। न त हामी राज्य सरकारको खेताला हुनुपर्छ, न त हामी सेन्ट्रल गभर्मेन्टको खेताला हुनु। हामीले बिचको मार्ग खोज्नुपर्छ। बिचको मार्ग हो गोर्खाल्याण्डको लागि, त्यस्तो निष्पक्ष हुनुपर्छ। बिचको मार्ग खोज्नुपर्छ हामीले, न त स्टेट न त सेन्ट्रल। बिचको मार्ग चाहिँ गोर्खाल्याण्ड हो र त्यो बिचको मार्ग खोज्नुको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दाखेरि गोली खान्छ, सङ्घर्ष गर्दाखेरि शहीद हुन्छ, सङ्घर्ष गर्दाखेरि जेल जानुपर्छ। त्यसको निम्ति युवाहरूलाई आज शहीद दिवसको दिन म आन्तरिक हृदयबाट तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, हेर्नुहोस् अब समय हाम्रो छ, हामी अगाडि आउनुपर्छ। जति पनि भयो भयो, पछाडि नजाउँ, कुन चाहिँ दोष आरोप गर्ने काम छोडौँ, त्यो सम्पूर्ण छोडेर हामी अगाडि आएर अब गर्नुपर्छ। मैले के भने त आज चिठीमा त्यही कुराको विवरण गर्दै मैले यही कुरा भनेको छु कि सांसद राजु विष्टजीलाई मैले हाम्रो जुन चाहिँ मेला ग्राउन्डमा गोली खाएका हाम्रा शहीदहरू हुनुहुन्छ उहाँहरूको बिहाफमा मैले यो कुरा भन्न कोसिस गरेँ कि तपाईँले सम्पूर्ण कुरालाई हेरेर अर्को कुरा यहाँनिर इस्युज आउँदैछ भिल प्रदेशको, जुन चाहिँ भिल प्रदेश जुन चाहिँ छ हौ त्यसमा 49वटा डिस्ट्रिक्ट्स मिलाएर मध्य प्रदेश, महाराष्ट्र, गुजरात र राजस्थानको एडजोनिङ एरियाजको डिस्ट्रिक्ट्स मिलाएर भिल प्रदेश बनाउने एउटा चलिरहेको छ। यो जुन चाहिँ छ भिल प्रदेश आजको दिनमा जुन चाहिँ बनिन्छ अरे भने आज हामीलाई बारम्बार लालचना लाग्छ कि हामी नेपालबाट आएको, नेपालको हो भन्ने। आज भेल जातिमा पनि, भिल ट्राइबल्सहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ 130 to 170 means 1,30,000 to 1,70,000 पाकिस्तानमा पनि उहाँहरू बसोबासो गर्छन्। यो ट्राइब्सहरू पाकिस्तानमा पनि 1,30,000 to 1,70,000 बसोबासो गर्छन् भिल जातिहरू। उहाँहरूलाई इस्यु छैन आइडेन्टिटीको, किन भन्दाखेरि उहाँहरूलाई पाकिस्तानबाट आएको भन्दैन। तर हामीलाई डिरेक्टली आज यही कुराको निम्ति सन्धि जलाएको थियो धारा 7। तपाईहरुले धारा 7 1950 को सन्धि जुन चाहिँ छ, यही कुराले गर्दाखेरि आज जलाउनुको निम्ति मेला ग्राउन्डमा गएका शहीदहरूको गोली काण्ड भएको। किन भन्दाखेरि हाम्रो क्राइसिस, आइडेन्टिटी क्राइसिस जहाँ भएको त्यसमा लाएर हामी जातिप्रेमी मात्र नभएर हामी देशप्रेमी हौँ। देशप्रेमी भएको कारणले गर्दा यदि भिल प्रदेशको भोलिको दिनमा कुरा हुन्छ, भोलिको दिनमा सांसद राजु विष्टजीले यो सबै कुराको निम्ति के मात्र गर्नुपर्छ? अब समय आयो पार्लियामेन्टमा प्राइभेट बिल पेश गर्नुपर्छ। राजु विष्टजीले अब यस्तो कुराहरू हुन्छ भने, यदि अरू राज्य गठन हुन्छ भने शीतकालीन सत्तामा विन्टर सेसन्समा प्राइभेट बिल गोर्खाल्यान्डको निम्ति पारित गर्नुपर्छ भनेर आज मैले यो ज्ञापन पत्र चढाएको। शहीद वेदीमा माला अर्पण गर्नु या शहीदको उयस गर्नु म गइनँ, किनभने काम गर्नुपर्छ। अब काम गर्नुपर्छ र हामीले सांसदलाई पनि काम गराउनुपर्छ। यदि काम गराउनु सक्ने क्षमता यदि सांसदले भोलिको दिन प्राइभेट बिल पार्लियामेन्टमा यसको लागि इन्ट्रोड्युस गराउँछ भने हैन, हामी पुरा युवाहरूले उहाँलाई सपोर्ट गर्छ, समर्थन गरेका हुन्छौँ। तर त्यो गट्स अब सांसदले पनि राख्नुपर्छ। मेरो पार्टीले दिएन, मेरो पार्टीसँग कुरा गर्दैछु, मेरो पार्टीले यो मानेको छैन, नेक्स्ट स्टेजमा हुन्छ, अर्को वर्ष हुन्छ भन्ने कुरालाई छोडेर डिरेक्टली के को लागि तपाईँ नियुक्ति भएको हो, तपाईँलाई के को लागि नियुक्ति गरेको हो, के कसम खाएर तपाईँ यहाँ आउनु भएको थियो, त्यो हो गोर्खाल्यान्ड। शहीदहरूले मागेको जुन चाहिँ आकांक्षा छ त्यो हो गोर्खाल्यान्ड। त्यसको निम्ति प्राइभेट बिल अब ल्याउने समय आयो। सांसदको 4 वर्षको कार्यकाल अझै छ, यो भित्रमा उहाँले प्राइभेट बिल लिएर यसको निम्ति काम गरेको हुनुपर्छ। यही पार्लियामेन्टमा प्राइभेट बिल ल्याउनुपर्छ भन्ने मुद्दालाई लिएर आज शहीद दिवसको दिन, गोली खाएको दिन, हाम्रा शहीदहरूले आजको दिनमा न्याय कहिले पाउँछ भन्दाखेरि यदि राजु विष्टजीले प्राइभेट बिल पार्लियामेन्टमा इन्ट्रोड्युस गरेर हामीले यसमा काम गर्नु सक्यौँ भने शहीदहरूले भोलिको दिनमा गोर्खाल्यान्डको लागि जुन चाहिँ योगदान दिएका छन्, जुन चाहिँ उहाँहरूले गोली खाएका छन्, त्यसलाई एकदम जस्टिस हुने काम चाहिँ प्राइभेट बिल हो। अब किन भन्दाखेरि खै त सरकारले सुन्ने मैले त देखिनँ अहिलेसम्म, जतिवटा पनि हामीले मुद्दाको निम्ति यत्रो दिनसम्म लडे खै भएको छैन। प्राइभेट बिल लिएर अब राजु विष्टजीले आफ्नो गोर्खा जातिप्रति उहाँ समर्पित हुनुहुन्छ, गोर्खा जातिप्रति उहाँले एकदमै काम गरिराख्नु भएको छ, गोर्खा जातिको निम्ति नै उहाँ सांसद हुनुको लागि मणिपुरबाट आउनु भएको भनेर अब देखाउने समय हो र यो समयको निम्ति हामी प्रतीक्षा गर्छौँ। यदि भिल प्रदेशको कुरा भोलिदेखि सुरु हुन्छ या नर्थ इस्ट काउन्सिलमा हामीलाई गाभिने कुरा आउँछ भने हामी त्यसलाई लिएर सडकमा पनि आएका हुन्छौँ। तर मेन इस्यु यो मात्रै हो, प्राइभेट बिल अब राजु विष्टजीले पारित गरेको हुनुपर्छ। Thank you so much.